सौर्यको जहाज दुर्घटनामा मृत्यु भएका आफन्तले शव पाउन समय लाग्ने, शव अत्याधिक जलेका कारण समय लाग्ने बताउँछन् डाक्टर। बुधबार बिहान 11:11 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाजमा मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम जारी छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
सबैको पोस्टमार्टम गरिसकेर परिवार र आफन्तलाई शव जिम्मा लगाउने तयारी त्रिवि शिक्षण अस्पतालको भए तापनि आफन्तले शव पाउन लामो समय लाग्ने भएको छ। त्रिवि शिक्षण अस्पतालको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा लाग्छ। त्यसैले सबै 18वटा शव पोस्टमार्टम गरिसकेर आफन्तलाई भोलि शुक्रबारसम्म बुझाउन सकिने उनले बताए। त्यतिन्जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उनले बताए।
र सकेसम्म 72 घन्टा पनि नलागोस्, चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ पोस्टमार्टम प्रक्रिया पुरा गरेर र आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
त्रिवि शिक्षण अस्पतालको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो भएका कारण पनि समय लागेको हो। त्यसैले अत्याधिक जलेका शवको हकमा डिएनए टेस्ट पनि गर्नुपर्ने हुन सक्ने डाक्टर चौधरीले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। जहाजमा सवार 19 जना मध्ये क्याप्टेन मनिष रत्न शाक्य मात्रै जीवित रहेका छन्। उनको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। अहिले उनको अवस्था खतरामुक्त रहेको बताइएको छ।
विमानको पछाडिपट्टिको क्षेत्र बजारिएको हामी यो दृश्य देख्न सक्छौँ। झन्डै 100 मिटर पर गएर विमानको पछाडिपट्टिको भाग बजारिएको छ र अगाडिपट्टिको भाग यहाँनिर ठोकिएको थियो। पछाडिपट्टिको भाग झन्डै पर त्यो क्षेत्रमा पुगेर बजारिएको छ र हामीले देख्न सक्छौँ यहाँबाट 16 जनाको शव बरामद गरिएको थियो यो क्षेत्रबाट भने यो क्षेत्र टाउको बजारिएको क्षेत्र यहाँबाट दुईजनाको शव बरामद गरिएको अर्थात् निकालिएको छ। यसरी 18 जनाको मृत्यु भएको हामी विमानको पछाडिपट्टिको क्षेत्र बजारिएको हामी यो दृश्य देख्न सक्छौँ। झन्डै 100 मिटर पर गएर विमानको पछाडिपट्टिको भाग बजारिएको छ र अगाडिपट्टिको भाग यहाँनिर ठोकिएको थियो। यो विमानको जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको हामीले जानकारी प्राप्त गरेका। कुनै पनि शवको अनुहार राम्रोसँग चिनिन सक्ने स्थिति थिएन। कागजपत्रहरू थुप्रै छरिएका छन्, यसरी लुगाहरू छरपष्ट छन्। हामी देख्न सक्छौँ।
माथि जानुहोस्, माथि।
सशस्त्र।
हो तलै जाँदा ठिक हुन्छ तपाईहरुलाई। तल।
यो हप्ता पनि क्लास राखेको छ अरे तारा म्यामले। तारा म्यामले पहिला हामीलाई पनि रोपको क्लास मैले रोपकै भनेको थिएँ, रोप र यो
यता प्राइभेट।
माथिबाट।
यो चाहिँ मैले हालेको छु, यो यो 517 यहाँसम्म भयो, 517 र 120
यहाँसम्म पुर्यायो। प्लस 137 यहाँनिरको भयो,
135, 135 भयो यहाँ। यहाँबाट अगाडि 800 भन्दा माथि तल
ल
भयो।